नमस्कार, पावर न्युजमा स्वागत छ। दर्शकवृन्द, राजधानी शहरमा सरकार भट्टाभट मन्त्रालयहरू र मन्त्रीहरू थपेको थपै छ। गाउँ गाउँ र बस्ती बस्तीमा जनता चिसोले मरेका मरै छन्। भूकम्पले भत्काएको घर र त्यसपछि त्रिपाल वा टिनको छानोमा पुगेको नागरिकको जीवन जोगिन नै गाह्रो भइरहेको छ। पुसको ठिहीमा टिन वा पालको छानो मुन्तिर लुगलुग कामिरहेका जनता अघिल्तिर सरकारको अनुहार हेर्न समेत लायक छैन। आजको पावर न्युज यसै विषयमा छ, जसबारे सिन्धुपाल्चोकबाट रिपोर्टिङ गरेका छन् हाम्रा टिभी जर्नलिस्ट दिनेश थापाले।
यो सिन्धुपाल्चोकको ठोकर्पा गाउँका भूकम्प पीडित नागरिकको यथार्थ चित्र हो।
जस्टोको के छाप्रा हालेर बसेको छ, चिसै छ हजुर।
बच्चाहरूलाई गाह्रो भयो, रुगाखोकी लाग्ने चिसोले।
जाडो त अब पोहोर परारको भन्दा बेसी छ जाडो यसैले, त्यही भएर यो सन्चो पनि छैन।
यो गाउँमा अत्याधिक चिसोका कारण 7 जना भूकम्प पीडित नागरिकको मृत्यु भइसकेको छ। मृत्यु हुनेमा अधिकांश वृद्ध वृद्धा छन् भने धेरै बालबालिका र बिरामीहरूलाई चिसोले नराम्ररी सताएको छ। यो सुन्नुहोस् ठोकर्पाका भूकम्प पीडित नागरिकहरूको पीडा उनीहरूकै आवाजमा।
बढेर चिसोबाट यस्तो ककर्केर बस्नुपर्ने छ, पोहोर पोहोरको भन्दा निकै जाडो छ। अहिले समस्या परेको छ जाडोमा चाहिँ।
बच्चाहरूलाई कतिको गाह्रो छ?
बच्चाहरूलाई सानो सानो छ, गाह्रो छ। यो घरमा झ्याउलोमा बस्न नसकेर त्यही छोत्रो घर तालेर बसेको छ।
भित्र जम्मै पानी परे जस्तो शीत पर्छ।
र यो दृश्य हो सिन्धुपाल्चोककै बाह्रविसे बजारमा ट्रक र कन्टेनरभित्र रात बिताइरहेका भूकम्प पीडित नागरिकहरू।
नेपालमा भयानक भूकम्प गएको 8 महिना बितिसक्न लाग्यो, तर पनि अझै भूकम्प पीडितहरूको अवस्था उस्तै दयनीय छ, दर्दनाक छ। सरकारले भूकम्प पीडित नागरिकका लागि राहत स्वरूप केही प्रयास गरेको बताएको छ, तर भूकम्प पीडित नागरिकले त्यसको अनुभूत गर्न पाएका छैनन्। भूकम्प गएको 8 महिना पुग्नै लाग्दा हामी भूकम्पबाट सबैभन्दा बढी क्षतिग्रस्त जिल्ला सिन्धुपाल्चोकको बाह्रविसेमा आइपुगेका छौँ। यति बेला बाह्रविसे बजारमा हामीले यस्तो दृश्य देख्यौँ जहाँ नागरिकहरू घर भत्किएको छ, छाप्रो बनाउने पनि समस्या भएपछि यसरी एउटा कन्टेनरमा रात बिताइरहेका छन्। उनीहरू अझै पनि नवनिर्माण, पुनर्निर्माणको लागि, आवास निर्माणको लागि सरकारी सहयोगको अपेक्षा गरिरहेका छन्। तर पनि सरकारले जाडोको लागि दिने भनेको रुपियाँ पनि अझैसम्म पीडितको हातसम्म आइपुगेको छैन र आवास निर्माणको लागि दिने भनेको अनुदान ऋणको प्रयास पनि अझै प्रक्रियामै छ।
भूकम्पले घर भत्काइदियो, टहरो बनाउने ठाउँ पनि छैन। अनि उनीहरू यसरी सानो कन्टेनरभित्र ठूलो परिवार सकसपूर्ण ढंगले रात बिताइरहेका छन्।
गाडीमा त हामीले सुत्नको लागि अप्ठ्यारो हुन्छ, राति हावा छिर्छ, टाउको दुख्छ, खुट्टा सुन्निन्छ, हामीलाई बत्ती छैन, पढ्नको लागि गाह्रो हुन्छ।
हामीलाई जाडो भइरहेछ, सुन्निरहेछ हातखुट्टा, गाह्रो भइरहेछ नि हामीलाई।
शीत झरिरहेछ हामीलाई, ए राहत आइरहेछ भनिरहेछ, हामीलाई राहत दिए छैन।
पानी चुन्छ, राति कस्तो चिसो आउँछ।
अब पैसा यताउता आइरहेछ भन्छ, अब हामीलाई यसो पैसा सैसा अब यसो राहत साहत अब दिनुपर्ने हो नि, अब अहिलेसम्म हामीलाई दिएको छैन, यस्तो बिजोग तालले बसिरहेछ।
उनीहरूले सडकमा खाना बनाएर खाएर कठ्याङ्ग्रिँदै चिसोमा कन्टेनरभित्र रात गुजार्नु पर्ने पीडा छ यस्तो।
खाना चाहिँ कहाँ खानुहुन्छ त?
खाना ऊ त्यहाँ त्यही उयो माथिल्लोमा, त्यो सानो अफिसमा।
ए, त्यहाँ खाना खानुहुन्छ, यहाँ सुत्न आउनुहुन्छ? कतिजना सुत्नुहुन्छ यहाँ?
हामी छ, छोरीको बुहारीको बहिनी छ एउटा, एउटा छोरीको साथी, कति यहाँ चारजना।
चारजना बस्नुहुन्छ?
यहाँ चारजना सुत्छ, हामी बुढाबुढी दुइटा त उतै पल्लोपट्टि त्यहीँ सुत्छ हामी।
अनि यहाँ बस्दाखेरि यसरी कन्टेनरमा बस्दा के के गाह्रो भएको छ? अप्ठ्यारोहरू?
गाह्रो भएको छ नि, अब चिसो छ।
गाह्रो धेरै छ सर। अब अहिले यो चिसोको कारणले बच्चाहरू यो कन्टेनर कस्तो नि यो अब आइरन यो के पातको भएर चिसो अन्त घरमा बढी चिसो छ भित्र। सानो सानो बच्चाहरूलाई चाहिँ गाह्रो भइरहेछ। गाह्रो त ठुलोलाई पनि छ जाडोले गर्दाखेरि, तर बच्चालाई चाहिँ बढी मात्रामा गाह्रो।
सास फेर्नु गाह्रो हुने, एकदम खोकीहरू लाग्ने भइरहेको छ चिसोले। एकजना अब नन्द छ, एकदम रोगी छ, एकदम सास फेर्नु नि गाह्रो हुन्छ, रातभरि खोक्छ। अनि ओर्नीहरू त्यस्तोहरू नभएर एकदम गाह्रो भइबस्छ। अनि उसलाई चाहिँ हिटरहरू यस्तो बालेर राख्ने गर्छ।
नुवाकोटका भूकम्प पीडितहरूको स्थिति पनि उत्तिकै पीडादायी छ।
स्थानीय तहमा पनि राजनीतिक संयन्त्र पनि छ, राजनीतिक दलहरू पनि छन्, तर उनीहरूले उनीहरूको कुरा सुनि नरहेको भन्ने चाहिँ टिप्पणीहरू बढिरहेका छन्। र हामी यहाँ काउलीमा आउँदा पनि स्थानीय तहमा संरचनाहरू रहँदा पनि र उनीहरूको काम कारबाहीप्रति चाहिँ स्थानीय सन्तुष्ट छैनन् कि उनीहरूले भनिरहेका छन् कि हाम्रो पीडालाई राज्यले पनि सुन्नु पर्यो र राज्यसम्म पुर्याउने निकायले पनि सुनिदिनु पर्यो भनेर। तर त्यो अवस्था सृजना हुन नसक्दा समस्याहरू बग्रिँदै भेटिरहेका छन् र अझै पनि हाम्रो पीडा बल्झिने वातावरण बनिरहेको छ भनेर उनीहरूले टिप्पणी पनि गरिरहेका छन्।
यहाँ पनि बढ्दो चिसोका कारण धेरै नागरिकहरू बिरामी भएका छन्, तर उपचारको पहुँच छैन र मृत्युवरण गर्न बाध्य छन्। तर पनि सरकारले आफूहरूका लागि खासै केही नगरेकोमा नुवाकोटका भूकम्प पीडितहरू पीडासँगै आक्रोश पोखिरहेका छन्।
अहिलेको अवस्था एकदमै नाजुक छ अनि हामी दृष्टिविहीन भएका जो जति अपाङ्ग भएका छन् तिनीहरूले बोल्न नसक्नेहरूले चाहिँ राहत नपाएको अवस्था छन् र कतिपय ठाउँमा चाहिँ सुन्नमा आएको यही गाउँमै यही ठाउँमा म त अब होस्टेलमा बस्छु तल यहीँ चाहिँ कतिपय बोल्नु सक्नेले चाहिँ धेरैचोटि त्रिपालहरू पहिलाका कुरा गरौँ अहिलेको कुरा गरौँ त्रिपालहरू जाडोको सिजन छ, पहिलाका जाडोको सिजन छ, हाम्रो साथीहरूले नपाएको अवस्था छन्। जो जतिले बोल्नु सक्छन्, जो जतिको ठाउँमा मान्छे छन् उहाँहरूले चाहिँ पाएको अवस्था छ।
लेख्दै आएको थियो। अनि मेरो पनि माथि मैले एउटा छाब्रो होटल राखेको छ, अनि त्यो छाब्रो होटल दुईपट्टि गाह्रो लगाएको थियो, त्यो सबै एउटै बनाइदियो त्यो गाह्रो भत्किएर। अनि मेरो पनि होटल भत्किएको छ, त्यो लेखाइदिनु भनेको त मानेन, अनि लेख्नु भएन, अनि धुरी भएन, धुरी लेखेन। अनि फेरि मैले त्यो अब होटल त आफ्नो पेटको लागि चलाउनु पर्यो, त्यो खेतीले त ठिक्क खाने मात्रै पुग्छ, अनि बच्चाहरू पढाउनुको लागि खर्च चाहियो।
खास समस्या चाहिँ के छ भने यस्तो जाडोयामको बेला खास त्यही हामी टहरामै बसिरहेका छौँ। अहिलेसम्म रातको रूपमा हामीले त्यही एउटा तिरपाल अनि एउटा बाल्टी पाएका छौँ। अनि अब हुरी बतास चल्ने बेला आइसक्यो, अहिलेसम्म घर बनाउन सकेका छैन। अनि त्यो भत्किएको घर पनि भत्काउनलाई के भन्छ भने उहाँहरूले तपाईँहरूको यो घर नभत्काउनु, अब यो घर भत्कायो भने फेरि पछि झुटो निवेदन पेस गराइरहेछ, यो घर देखाउनुपर्छ भनेर चाहिँ टर्याउनु भएको छ उहाँहरूले। अनि हामीलाई यो समयमा चाहिँ कार्ड पाउनेहरूको चाहिँ अब हरेकलाई जाडोयामको जाडो सिजनमा चाहिँ हरेकलाई कम्बल डस्न अनि सिराकहरू पायो, पैसा 10,000 पायो। अहिले त्यो जाडोयामको सिजनको पनि हामीले केही पनि पाउन सकेको छैन। त्यो सबैको प्रमाण चाहिँ त्यही कार्डै रहेछ। अनि त्यो कार्डै छैन हाम्रो। अनि त्यो कार्डबाट चाहिँ हाम्रो वडाकै नेताहरूले चाहिँ हामीलाई छुट्याइदिनु भयो सर।
पालमा त धेरै गाह्रो छ हेर्नु। अब यहाँ शीत पर्छ, अब धेरै जाडो छ, यसले जिन्दगी बिताउनु धेरै गाह्रो छ हेर्नु। अब यो त समस्या यति छ कि अब यो भूकम्प पीडित अब सरकारले पनि केही हेरेको पनि छैन अहिलेसम्म। मिडिया मार्फत पनि कसैले अब केही दिन्छु, केही राहत दिन्छु, कि हामीले राहत पनि केही पनि पाउने वाला पनि छैन, पाएको पनि छैन अहिलेसम्म। हामी अब यत्रो घरलाई भत्किएर विनाशकारी भूकम्पले यस्तो ध्वस्त भएको घरलाई अब के ख भनेर राख्दैछ हेर्नुहोस्। ख भनेर राख्दैसकेपछि अब हामीलाई कार्ड पाएन, कार्ड नपाउनेपछि हामीले राहत भने केही पनि पाउनेवाला पनि छैन।
के अरे बिल चाहिँ 2,12,000को छ है। मलाई पैसा फिर्ता दिन्छु भनेको थियो, 90,000 जति मेरो पैसा परेको पहिला, अनि फिर्ता पनि दिएन, निःशुल्क उपचार पनि पाइनँ। मेरो 2-3 लाख पैसा खाइसक्यो काठमाडौँ बसेर। अझै मलाई 7,000 पनि पाइनँ, 10,000 पनि पाइनँ, 15,000 पनि पाइनँ, कार्ड छैन। म त धेरै पीडितमाथि पीडित, दुई कार्ड थियो मेरो, एउटै छैन। घरले नै थिचेर म खैती भएको है।
म एक त अपाङ्ग, अब अपाङ्ग भएर नै 26 महिना भइसक्यो। अब यो पहिला घाँटी भाँचेको थियो, घाँटी भाँचेर अपरेसन गर्दाखेरि एउटा हात एउटा खुट्टा नचल्ने भयो, अनि आधी शरीर लाटा भयो, मेरो यो बायाँपट्टिको आधी शरीर लाटा भयो। त्यही कारणले अब हामी परिवारलाई भनौँ न, मेरो परिवारलाई जिउनलाई नै मुस्किल छ। मतलब अब भाइसरो हिँड्नु पर्यो, भाइसरो चल्नु पर्यो, त्यही कारणले बडा कठिन भइरहेछ।
त्यस्तै भूकम्पबाट धेरै क्षति भएको जिल्ला दोलखाका नागरिकहरू पनि चिसो बढ्दै गएका कारण मृत्यु भइरहेको न्युज आइरहेको छ।
पछिल्लो एक सातामै दोलखामा चिसोका कारण 5 जना भूकम्प पीडित नागरिकको मृत्यु भइसकेको छ भने धेरै नागरिकहरू बिरामी भएका छन्। त्यस्तै भूकम्पको केन्द्र बनेको गोर्खाका नागरिकहरूलाई पनि चिसोले ज्यादै सताएको छ। यहाँ पनि चिसोकै कारण एकजनाको मृत्यु भइसकेको न्युज छ। सयौं नागरिकहरू बिरामी भएका छन्। वैशाख 12 गतेको विनाशकारी भूकम्पबाट बाँचे पनि यो पुसको ठिहीका कारण मृत्यु हुनेको संख्या दिनदिनै बढिरहेको छ। भूकम्पले घर भत्काएपछि टहरोमा रात बिताइरहेका भूकम्प पीडितहरूको पीडा अत्यन्त कारुणिक छ। भत्किएको घर नजिकै जसोतसो बनाइएको टहरोमा कठाङ्ग्री र रात काटिरहेका छन् भूकम्प पीडित नागरिकहरू। सरकारले टहरो बनाउन दिएको जस्ता पाताबाट उनीहरूले छानो त हालेका छन्, तर अधिकांश टहरो वरिपरि उदाङ्गो छ। प्राय चिसो सिरेटो ओछ्यानसम्म पुग्छ, जस्ता पाताबाट तप तप शीत चुहिन्छ। भत्केको घरबाट जबरजस्त निकालेको केही कपडा बेरबार पारेर ओछ्यान बनाएर ओढ्ने र ओछ्याउने गरिएको छ। बेरबार पारेर ओछ्यान बनाए ओढ्ने छैन, ओढे ओछ्यान छैन। गाउँका केही हुने खानेले त जस्ता पाता किनेर भए पनि काठपात जोडजाम गरेर टहरो बनाएर चिसो सिरेटो रोक्न छेकबार गरेका छन्। तर दुर्गम क्षेत्रका विपन्न नागरिकहरू भने आगो तापेर बिहान बेलुकाको घाम कुरेरै रात बिताउने गर्छन्। बढ्दो चिसोसँगै युवा युवती र प्रौढलाई भन्दा बाल बालिका र वृद्ध वृद्धा, सुत्केरी महिला र बिरामीहरूलाई नराम्रोसँग प्रभावित बनाएको छ। तर अत्याधिक चिसोकै कारण मृत्यु हुनेहरूमा वृद्ध वृद्धा र बाल बालिकाको संख्या धेरै छ। अत्याधिक चिसोका कारण भूकम्पबाट बढी प्रभावित भएका जिल्लाहरू सिन्धुपाल्चोक, गोरखा, दोलखा, नुवाकोट र रसुवाका भूकम्प पीडित नागरिकहरूको मृत्यु भइरहेको छ। सिन्धुपाल्चोक, नुवाकोट, गोर्खा र दोलखामा मात्र होइन, भूकम्पबाट प्रभावित 14वटै जिल्लाहरूमा भूकम्प पीडित नागरिकहरूको स्थिति उस्तै जर्जर छ। चिसोकै कारण नागरिकहरूको धमाधम मृत्यु भइरहेको न्युज आएको छ। तर सरकार आन्दोलनरत मधेसी मोर्चासँगको निष्परिणाम वार्ता र मन्त्रीमण्डल विस्तारमै अल्झिएको छ। चिसोबाट जोगिनका लागि सरकारले न्यानो कपडा किन्न दिने भनेको 10,000 रुपियाँ पनि अझै भूकम्प पीडित नागरिकहरूको हातमा पुगेको छैन। सरकारले घर निर्माण गर्न दिएको भनेको ऋण र अनुदानको विषय पनि अझै अन्यलमै छ। तर पनि निकै विवाद र बहसपछि पुनर्निर्माण प्राधिकरणले प्रमुख पाएको छ। यससँगै अब चाहिँ सरकारले राहतमुखी काम गर्छ कि भन्ने भूकम्प पीडित नागरिकहरूको झिनो आशा छ।
दर्शकवृन्द, सिन्धुपाल्चोक, गोर्खा, नुवाकोट, दोलखा, धादिङ र अरू जिल्लाहरूमा भूकम्प पीडितको दैनिकी असाध्यै कष्टकर भइरहेको छ। तर यता सत्तामा कति समय कसरी टिकिरहने भन्ने खेल मात्रै चलिरहेको छ। देशलाई वार्षिक करोडौं नोक्सान हुने गरी मन्त्रालयहरू फुटाउने र त्यसमा राज गर्ने खेलभन्दा अरू चलेको छैन। 8 महिनाभन्दा बढी समय बितिसकेको छ, तर आजसम्म पीडितले सामान्य रकम सहयोगभन्दा अरू केही पाएका छैनन्। हुँदा हुँदा यसपालिको बर्खा अगाडि जनताले घर बनाउन नसक्ने परिस्थितिको सिर्जना गर्न खोजिँदैछ। आखिर सरकार किन यतिसम्म गैर जिम्मेवार र नागरिकप्रति अनुत्तरदायी भएको होला? हामी यसबारेको सन्दर्भ सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी भूकम्प पीडितको दैनिकी र सरकारको गतिविधिबारे प्रस्तुत छौँ। अबको सन्दर्भ सरकारकै जो के गरिरहेको छ यो हेर्नुहोस्।
भूकम्प गएको 8 महिनापछि भूकम्प प्रभावित संरचनाहरूको पुनर्निर्माण सम्बन्धी विधेयक संसदबाट पारित भएर ऐन बनेको छ। राष्ट्रपतिले प्रमाणीकरण गरेर ऐन बने लगत्तै सरकारले सहरी विकास विज्ञ सुशील गेवालीलाई पुनर्निर्माण प्राधिकरणको सीईओ नियुक्त गरेको छ। यससँगै अब पुनर्निर्माणको काम अगाडि बढ्ने आशा गरिएको छ। भूकम्पको कारण 14 जिल्ला अति प्रभावित छ भने 31वटा जिल्ला आंशिक प्रभावित छ। 8,890 जनाको मृत्यु भएको छ भने 8 लाख नागरिकहरू घरबास विहीन भएका छन्। अहिले पनि जनता कोही टिनको छानोमा त कोही पालमुनि जीवन बिताउन बाध्य छन्। यस्तो अवस्थामा अब तत्काल प्राधिकरणले भूकम्प पीडितहरूका लागि आवास बनाउने योजना अगाडि बढाउन जरुरी छ। राष्ट्रिय योजना आयोगले तयार पारेको प्रतिवेदन अनुसार पनि भूकम्पबाट प्रभावित संरचनाहरू बनाउन झण्डै 7 खर्ब रुपियाँ आवश्यक छ। तर यसका लागि सरकारले 8 महिनासम्म कुनै कदम चाल्न सकेन। यसबीचमा प्राधिकरणको सीईओका लागि राजनीतिक हानाथाप र खिचातानी चलि नै रह्यो। सुशील कोइराला नेतृत्वको सरकारले विधेयक ल्याएर पुनर्निर्माण सम्बन्धी काम अगाडि बढाउन खोजेको थियो, तर भदौ 11 गते सो विधेयक संसदमा पेश नै नभई निष्क्रिय बनेसँगै तत्कालीन कोइराला सरकारले गरेको सीईओ नियुक्ति पनि खारेज हुन पुगेको थियो। त्यसपछि पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र सत्तारूढ दल एमाले बीच प्राधिकरणको विधेयक पास गर्न पनि रस्साकसी नै चल्यो, जसको कारण 8 महिनासम्म नागरिकले बास पाउन सकेनन्। चिसोका कारण भूकम्प प्रभावित नागरिकहरूको मृत्यु भइरहेको छ, तर अझै सरकारले काम अगाडि बढाउन सकेको छैन। अब प्राधिकरणको ऐन बनेर प्रमुख नियुक्तिसँगै काम गर्ने बाटो खुलेको छ, तर यो काम कति प्रभावकारी होला भन्ने प्रश्न चाहिँ बाँकी नै रहनेछ। योजना आयोगका पूर्व उपाध्यक्ष एवं प्राधिकरणका सीईओमा कोइराला सरकारले नियुक्त गरेका डाक्टर गोविन्द राज पोखरेल भन्छन्, देशभन्दा पार्टीलाई पहिले ठान्ने प्रवृत्तिका कारण अहिलेसम्म जनताले दुःख पाएका हुन्।
हामीले राष्ट्रिय योजना आयोगले नै अहिले जुन के एउटा ल्याएको थियौँ, अल्पकालीन र दीर्घकालीन मध्यकालीन योजनाहरू ल्याएका थियौँ। अल्पकालीन के ल्याएका थियौँ, बर्खा लाग्ने बेला थियो, त्यस कारणले हामीले यो अहिले जुन टिनका टहराहरू बनाएको छौँ त्यो राष्ट्रिय योजना आयोगको डिजाइन हो। सहरी विकास मन्त्रालय र राष्ट्रिय योजना आयोगले बनाएर गाउँ गाउँमा अहिले जुन बाँसको नाला जस्तो अथवा दुई मुखे बनाएको छौँ त्यो डिजाइन हो र त्यो डिजाइन आधारमा मान्छेहरू बर्खामा जोगिए र त्यसपछि यो काम अगाडि बढ्नुपर्ने थियो। त्यो काम अगाडि बढाउनलाई यो 2 हप्ता नभए पनि पछि म आफै राष्ट्रिय योजना आयोगमा रहेर पनि केही काम गर्ने प्रयास गरियो। कार्यविधिहरू बनेका छन्, घरको नक्साहरू 19-20 वटा तयार भएका छन्। तर के भयो भने यसमा राजनीतिक अलिकति राजनीतिक हाबी भयो र जनतालाई सेवा गर्ने कुरामा चाहिँ प्राधिकरण नबनेदा पनि हाम्रा त थुप्रै निकाय छन्, गृह मन्त्रालय छ, स्थानीय विकास मन्त्रालय छ, स्वास्थ्य मन्त्रालय छ, महिला तथा बालबालिका मन्त्रालय छन्, यिनीहरूका निकाय तल्लो स्तरसम्म छन्। यदि जनतालाई यो दुःख पर्छ भनेर राहत दिनलाई हामीसँग बजेट पनि छ, गर्न चाहेको भए नहुने होइन। तर राजनीतिक खिचातानी र राजनीतिक स्वार्थ यो देशमा के रहेछ भने तपाईँको पहिला आफ्नो पार्टी, त्यसपछि मात्रै देश र जनतालाई सोचिँदो रहेछ।
पुनर्निर्माणसँगै जनतालाई बास र गाँसको व्यवस्था गर्न सक्ने वातावरण तयार गर्नुपर्ने तर्क गर्दै यसका लागि अबको नेतृत्वले काम गर्नुपर्नेछ भन्छन् उनी।
यो पुनर्निर्माण नवनिर्माण जुन हामीले भनेका छौँ यो चाहिँ पूर्व भौतिक पूर्वाधार मात्रैको पुनर्निर्माण होइन, यो चाहिँ सामाजिक पुनर्निर्माण हो। त्यहाँ अनाथ बालकहरू छन्, वृद्ध वृद्धाहरू छन्, अपाङ्गता भएका व्यक्तिहरू बढेका छन्। यो आर्थिक पुनर्निर्माण हो। कमसेकम यो पुनर्निर्माणपछि गाउँका प्रत्येक घरले 30,000 रुपियाँ महिना कमाउन सक्ने माहौल हामीले सिर्जना गर्न सक्छौँ सक्दैनौँ। राम्रा घर भएर भोका मान्छे बसेर काम छैन। त्यस कारणले राम्रो घर राम्रो बस्ती हुनु पर्यो। हामीले एकीकृत बस्ती विकास गरेर जाने भनेका छौँ, त्यसको लागि पनि थुप्रै काम गर्नुपर्नेछ। जोखिमयुक्त बस्तीहरू छन्, त्यसको अध्ययन गरेर कहाँ जोखिमयुक्त बस्ती हुन् कहाँ होइनन् त्यो पनि हामीले छुट्याएर अगाडि बढ्नुपर्नेछ। त्यसैले काम गर्नु थुप्रै छ। र हामीले जुन अहिले आम मानिसमा एउटा के बुझाइ भएको छ भने पुनर्निर्माण अथवा नवनिर्माण भनेको राम्रा घर बनाउने मात्रै होइन, त्यहाँ राम्रो समाज, राम्रो दरिलो अर्थतन्त्र, सहरबाट जाने ट्रकले सिमेन्ट र छड लिएर जाँदाखेरि गाउँबाट पनि केही वस्तु लिएर फर्किउन्, यो पनि पुनर्निर्माणको क्रममा हामीले गर्नुपर्ने हुन्छ। गाउँका हरेक व्यक्तिलाई चाहिँ कसरी उत्पादनशील क्षेत्रतिर लाउने, अन्टरप्रिनरसिप उद्यमशीलता कसरी विकास गर्ने, यही मौकामा हो जुन हामीले थुप्रै धन र जनको जुन लस गरेर एउटा मौका प्राप्त गरेका छौँ। यो मौकामा पुनर्निर्माण भइसकेपछि हाम्रो अर्थतन्त्रले कायापलट फेरोस्।
राजनैतिक हस्तक्षेपकै कारण अहिलेसम्म काम हुन नसकेको हो। अब राजनैतिक हस्तक्षेप नगरी काम गर्ने वातावरण दिनुपर्ने उनको सुझाव छ।
पुनर्निर्माणको कामलाई राजनीति नगरियोस्। हामी एकजना काबिल व्यक्ति अहिले प्राप्त गरेको छ, त्यो व्यक्तिले भित्र जे बनाउँछ हामी बाहिर बस्ने बुद्धिजीवीहरूले, पत्रकारहरूले, नागरिक समाज, राजनीतिहरूले सबैले सहयोग गरेर गयो भने देशलाई आर्थिक, सामाजिक र भौतिक रूपले पुनर्निर्माण गरेर अलिकति आर्थिक कायापलट गर्नुपट्टि हामी सबै लाग्नुपर्छ।
सरकारलाई अब काम गर्ने बाटो खुलेको छ। ऐन बनेसँगै अब भूकम्प पीडितहरूको घाउमा मलम लगाउन सरकारले तत्काल निजी सरकारी भवनका साथै ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माणको काम अगाडि बढाउन जरुरी छ। 8 महिनामा कष्टकर जीवन बिताएका भूकम्प पीडितहरूको ज्यान अहिले चिसोले लिइरहेको छ र आसन्न वर्षातको समयसम्म पनि घर नबनाउने हो भने धेरै भूकम्प पीडितहरूको अवस्था अझ भयावह हुनेछ। त्यसैले तत्काल पुनर्निर्माणको कामलाई अगाडि बढाएर वर्षात अगाडि नै भूकम्प पीडितहरूलाई बस्ने छानाको व्यवस्था गरिदिन आवश्यक भइसकेको छ।
दर्शकवृन्द, 8 महिनाभन्दा बढी समय बितिसक्दा भूकम्प पीडित नागरिकलाई राहत र ओत दिनका लागि सरकार अल्याङ टल्याङ सिवाय अरू केही गरिरहेको छैन। जुन बेला सरकारको न्यानो साथ चाहिएको हो त्यही बेला सरकार यतिसम्मको मजाक गरिरहेको छ जनताको दुःखमा भने हामी यो सरकारसँग के आशा गर्ने भनेर जनताले रोष पोखिरहेका छन्। यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।